नमस्कार, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज पनि मैले नेपालको भूगोलसँग सम्बन्धित प्रश्नहरूको भाग 8 लिएर उपस्थित भइसकेको छु। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्, ध्यान दिएर पढ्नुहोला, ध्यान दिएर सुन्नुहोला। साथीहरू, भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। आजका प्रश्नहरू सुरु गरौँ। आजको सबैभन्दा पहिलो प्रश्न रहेको छ क्वेसन नम्बर 67, सियालीला पर्वत कुन जिल्लामा पर्छ? यसको सही जवाफ रहेको छ option D Taplejung. Question number 68, तलको कुन जिल्ला तराईमा पर्दैन? यसको सही जवाफ रहेको छ अप्सन बी नवलपरासी पूर्व। क्वेसन नम्बर 69, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नेपालको पहाडी भागमा कतिवटा जिल्लाहरू समावेश गरिएको छ? यसको सही जवाफ रहेको छ अप्सन बी 28वटा। क्वेसन नम्बर 70, तलका मध्ये कुन जोडा सही होइन? यसको सही जवाफ रहेको छ अप्सन बी पहाडी जिल्ला दाङ भन्न खोजिएको होला। क्वेसन नम्बर 71, नदीका आधारमा नेपाललाई कति प्रदेशमा विभाजन गरिएको छ? यसको सही जवाफ रहेको छ अप्सन बी 3। क्वेसन नम्बर 72, तलका मध्ये सप्तकोशी नदीको सहायक नदी कुन होइन? यसको सही जवाफ रहेको छ option C Marsyangdi. Question number 73, Koshi नदीको सबैभन्दा ठुलो सहायक नदी कुन हो? यसको सही जवाफ रहेको छ option D Aran. Question number 74, Saptakoshi नदीको सबैभन्दा सानो सहायक नदी कुन हो? यसको सही जवाफ रहेको छ option C Likhu. Question number 75, नेपालमा उष्ण मनसुनी हावापानी कति उचाइमा पाइन्छ? यसको सही जवाफ रहेको छ अप्सन सी 1200 मिटरसम्म। क्वेसन नम्बर 76, लेखाली हावापानी नेपालमा कति उचाइमा पाइन्छ? यसको सही जवाफ रहेको छ अप्सन ए 3350 मिटरदेखि 5000 मिटरसम्म। क्वेसन नम्बर 77, समुद्र सतहको 2100 मिटरदेखि 3350 मिटर उचाइसम्म नेपालमा कस्तो प्रकारको हावापानी पाइन्छ? यसको सही जवाफ रहेको छ बी ठन्डा समशीतोष्ण। क्वेसन नम्बर 79, उदयपुर तलका मध्ये कुन प्रदेशमा पर्छ? यसको सही जवाफ रहेको छ अप्सन ए कोशी प्रदेश। क्वेसन नम्बर 80, बर्दिया जिल्ला कति नम्बर प्रदेशमा पर्छ? यसको सही जवाफ रहेको छ अप्सन बी 5 नम्बर प्रदेश। क्वेसन नम्बर 81, सुदूरपश्चिम प्रदेशमा नपर्ने जिल्ला तलका मध्ये कुन हो? यसको सही जवाफ रहेको छ option C Dailekh. Question number 82, तलका मध्ये कुन कोशी प्रदेशमा पर्ने जिल्ला हो? यसको सही जवाफ रहेको छ A Jhapa. Question number 83, कृषि उत्पादनका हिसाबले सबैभन्दा उर्वर र उत्पादनशील माटो कुन हो? यसको सही जवाफ रहेको छ अप्सन बी तलैया माटो। Question number 85, समुद्री सतहबाट कति उचाइसम्मको वनलाई समशीतोष्ण पतझर वन भनिन्छ? यसको सही जवाफ रहेको छ option B. Question number 86, हिमाली क्षेत्रको टुन्ड्रा वनमा तलका मध्ये कुन वनस्पति पाइँदैन? यसको सही जवाफ रहेको छ option D बुकी। क्वेसन नम्बर 87, नेपालमा टुन्ड्रा वनस्पति कति उचाइमा पाइन्छ? यसको सही जवाफ रहेको छ अप्सन ए 5000 मिटर माथि। क्वेसन नम्बर 88, दक्षिण एसियाली मुलुकमध्ये वनले ओगटेको क्षेत्रको प्रतिशत नेपालको भन्दा बढी भएको मुलुक तलका मध्ये कुन हो? यसको सही जवाफ रहेको छ option A Bhutan. Question number 89, Karnali प्रदेशको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग वनले ओगटेको छ? यसको सही जवाफ रहेको छ 27.31%। क्वेसन नम्बर 90, वन ऐन 2076 अनुसार नेपालमा वन जङ्गललाई कति प्रकारमा विभाजन गरिएको छ? यसको सही जवाफ रहेको छ अप्सन सी 6 प्रकारमा। क्वेसन नम्बर 91, गेरुको लागि नेपालको प्रसिद्ध स्थान तलका मध्ये कुन हो? यसको सही जवाफ रहेको छ option A Chautara. Question number 92, तलका मध्ये कुन जिल्लामा तामा खनिज सम्पदा पाइन्छ? यसको सही जवाब रहेको छ option C Myagdi. Question number 93, नेपालमा पेट्रोलियम पदार्थको बढी सम्भावना भएको जिल्ला तलका मध्ये कुन हो? यसको सही जवाब रहेको छ option D Darchula. Question number 94, नेपालमा प्राकृतिक ग्यासको खानीको धेरै सम्भावना रहेको क्षेत्र तलका मध्ये कुन होइन? यसको सही जवाब रहेको छ अप्सन डी महाभारत पर्वत। क्वेसन नम्बर 95, नेपालको तलका मध्ये कुन ठाउँमा नुन खानी रहेको छ? यसको सही जवाब रहेको छ option C Thakkhola Mustang. Question number 96, नेपालमा मुख्य गरी कति स्तरका नदीहरू छन्? यसको सही जवाब रहेको छ अप्सन बी 3 प्रकारका। क्वेसन नम्बर 97, दोस्रो स्तरको नदी तलका मध्ये कुन हो? यसको सही जवाब रहेको छ option D Babai. Question number 98, नेपालको सबैभन्दा गहिरो नदी कुन हो? यसको सही जवाब रहेको छ option C Narayani. Question number 99, समूह आई र समूह आई बीच जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। कोशी नदी, तामोर, गण्डकी, कालीगण्डकी, कर्णाली शिला, बागमती साली नदी। यसको आधारमा यसको सही जवाब रहेको छ option C. Question number 300। साथीहरू, हामीले अगाडिका प्रश्नहरूमा देखि आजसम्म 300 सम्म पुगिसकेका छौँ। क्वेसन नम्बर 300, तलका मध्ये भोटमा मोल भएको नदी कुन होइन? यसको सही जवाब रहेको छ option D Likhu. Question number 1, Karnali नदीको सहायक नदी बुढीगङ्गा नदीको उद्गम स्थल कुन जिल्लामा रहेको छ? यसको सही जवाब रहेको छ स्थलबीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। कर्णाली तिब्बत, सेती नदी सैपाल हिमाल, बुढीगण्डकी गणेश हिमाल, महाकाली नदी अपी हिमाल। यसको सही जवाब रहेको छ option A. Question number 6, धोबी खोलाको पौराणिक नाम के हो? यसको सही जवाब रहेको छ option A Rudramati, option A Mugu. Question number 2, Seti नदीको उद्गम स्थल कुन हो? यसको सही जवाब रहेको छ option B Saipal Himal. Question number 3, Annapurna हिमालबाट उत्पत्ति भएको मानिने नदी कुन हो? यसको सही जवाब रहेको छ अप्सन सी मर्स्याङ्दी नदी। क्वेसन नम्बर 4, पाँचपोखरी दहबाट निस्कने नदी कुन हो? यसको सही जवाब रहेको छ option C Indravati. Question number 5, number 7, शालिग्रामका लागि नेपालको प्रसिद्ध नदी कुन हो? यसको सही जवाब रहेको छ option D Kaligandaki. Question number 8, नेपालको कुन प्रमुख नदी प्राकृतिक सौन्दर्यका लागि परिचित छ? यसको सही जवाब रहेको छ option D Karnali. Question number 9, मनाङको सदरमुकाम चामे कुन नदीको किनारमा अवस्थित छ? यसको सही जवाब रहेको छ option B Marsyangdi. Question number 10, Phoksundo ताल कुन हिमालको फेदमा अवस्थित छ? यसको सही जवाब रहेको छ अप्सन बी कान्जिरुवा। नम्बर 11, तलका मध्ये सबैभन्दा बढी ताल तलैया रहेको जिल्ला कुन हो? यसको सही जवाब रहेको छ D Dhanusha. Question number 12, Maidiya Pokhari कुन जिल्लामा पर्दछ? यसको सही जवाब रहेको छ option C Parsa. Question number 13, विस्फोटन हुने खतरामा रहेको छोरोल्पा ताल कुन जिल्लामा पर्दछ? यसको सही जवाब रहेको छ option A Dolakha. Question number 14, Tilicho ताल कुन जिल्लामा पर्दछ? यसको सही जवाब रहेको छ option B Manang. Question number 15, Satyavati ताल कुन जिल्लामा रहेको छ? यसको सही जवाब रहेको छ option D Palpa. Question number 16, Phoksundo ताल कुन जिल्लामा पर्दछ? यसको सही जवाब रहेको छ option C Dolpa. Question number 17, Surma Sarovar नेपालको कुन जिल्लामा अवस्थित छ? यसको सही जवाब रहेको छ option D Bajhang. Question number 18, Jhilmila ताल अथवा रङफेर्ने ताल कुन जिल्लामा पर्दछ? यसको सही जवाब रहेको छ option B Kanchanpur. Question number 19, जोडा मिलाउनुहोस्।
पाल्पा, रानीमहल, दैलेख, नाभि स्थान, म्याग्दी, तातोपानी कुण्ड, सल्यान, कुपिन्डेद। यसको सही जवाफ रहेको छ option A. Question number 20, Panchase ताल तल दिएका मध्ये कुन जिल्लाको सिमानामा पर्दैन? यसको सही जवाफ रहेको छ option B Manang. Question number 21, निर्जीव ताल भनेर कुन ताललाई चिनिन्छ? यसको सही जवाफ रहेको छ अप्सन डी फोक्सुन्डो ताल। क्वेसन नम्बर 22, छोरल्पा ताल समुद्र सतहदेखि कति मिटरको उचाइमा अवस्थित छ? यसको सही जवाफ रहेको छ option D. Question number 23, Tilicho ताल समुद्री सतहदेखि कति मिटर उचाइमा रहेको छ? यसको सही जवाफ रहेको छ option C 4919 metre. Question number 24, अवस्थिति अनुसार तलका मध्ये कुन गलत छ पत्ता लगाउनुहोस्। यसको सही जवाफ रहेको छ option B. Question number 25, अन्ध गल्छी कुन जिल्लामा पर्दछ? यसको सही जवाफ रहेको छ option B Myagdi. Question number 26, Aran उपत्यका कुन जिल्लामा पर्दछ? यसको सही जवाफ रहेको छ option D. Question number 27, Lugulla Bhanjyang कहाँ पर्दछ? यसको सही जवाफ रहेको छ अप्सन डी मनाङ। साथीहरू, नेपालको भूगोलसँग सम्बन्धित प्रश्नहरूको आज हामीले यहीँनिर समाप्त गरेका छौँ। योसँग केही सम्बन्धित महत्त्वपूर्ण लागेको खण्डमा अन्य भिडियोहरूमा ल्याउनेछु र भोलिका दिनदेखि अन्य नयाँ विषयवस्तुसँग सम्बन्धित प्रश्नहरू लिएर उपस्थित हुनेछु। प्रश्न यति नै, फेरि अर्को विषयवस्तुसँग सम्बन्धित प्रश्न लिएर आउने नै छु। हस् त, धन्यवाद।